सीआईबीले धितोपत्र बोर्डलाई लेखेको गोप्य पत्र कसरी बाहिरियो? सो पत्रको सूचना बोर्डमा पुग्नु अगावै रिलायन्सका कर्मचारीको हातमा कसरी पुग्यो? बजारका गैर कानुनी धन्दा चलाइरहेकाहरूसँग मिल्ने बोर्डका कर्मचारीलाई कसले पाता कस्ने? धितोपत्र बोर्ड असल अभिभावक र सबल नियामक बन्ने कि सेयर खेलाडीको मतियार? अब जवाब खोज्ने बेला भएन र?
Straight Forward with Sudarshan Shrestha.
मानौ एउटा गाउँमा रामबहादुर नाम गरेको पञ्च थियो। त्यो मुखियाले गाउँको एउटा डन साथीसँग मिलेर गाउँका केही चेलीबेटीमाथि जबरजस्ती गर्न खोजेछ। त्यति मात्र होइन, गाउँका धेरैको अन्नबाली खोस्ने प्लान बनाएछ। त्यो प्लानमा मुखियाले पनि साथ दिएछ। यो सब देखेर गाउँका केही जान्ने र अन्याय नसहनेहरूले प्रहरी कहाँ गएछन्। प्रहरीले पनि यो गाउँमा पञ्चले जे भन्छन् त्यही हुन्छ भनेर पञ्चलाई फलानो फलानो मिलेर गाउँमा बदमासी गरेका छन् रे, के हो कुरो बताइदिनु पर्यो भनेर पत्र लेखेछन्। अब बदमासी गर्नेहरूलाई उनै पञ्चको साथ भएपछि पञ्चले उनीहरूलाई बदमास देखाउने कुरै भएन। बरु प्रहरीलाई पञ्च उल्टै पत्र लेखेर बदमास भनिएकाहरू बदमास होइनन्, यिनले जे गरेका छन् कानुन सम्मत गरेका छन्, कुनै गलत काम गरेका छैनन्, गाउँमा अन्नबाली खोस्न खोजिएको होइन, अर्को पटक बाली बढ्छ भनेर गाउँलेले नै दान गर्न खोजेका हुन्। गाउँका चेलीबेटीमाथि केही गलत भएको छैन, यो उडिन ठेउला केटाहरूको मिथ्या आरोप मात्रै हो भनेर बताइदिए। पञ्चको यस्तो पत्र आएपछि प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएन। अब तपाईँ भन्नुहोस् त, यो काल्पनिक कथामा रामबहादुरले सोझा गाउँलेहरूमाथि अन्याय गरेन? प्रहरीले के ठिक गर्यो त? के प्रहरीलाई नै आफ्नो बसमा राखेर पञ्चको बदमासी हद भएन? अब के त्यो गाउँमा गाउँलेहरू सुरक्षित हुने भए त? पक्कै पनि त्यो पञ्चले गलत गर्यो, तर के गर्नु, उनै सब थोक भएपछि, उसको हातमा डाडु पुन्यु भएपछि उसले गाउँलेमाथि अन्याय गर्यो। अब यो कथालाई एकछिन साइड लगाएर रिलायन्स स्पिनिङ मिल्सले निकाल्न लागेको आइपिओको कुरा गरौँ। रिलायन्स स्पिनिङ मिल्सले साह्रै अस्वाभाविक प्रक्षेपण गरेर आइपिओको आवेदन दियो। नेपाल धितोपत्र बोर्डले सो आवेदनलाई स्वीकृत गरिदियो। बुक बिल्डिङका नाममा संस्थागत लगानीकर्ताहरू समेत प्रभावित भए। त्यसपछि कमजोर कम्पनीको मूल्य निकै महँगो तोकियो। यसमा घोटाला भयो भनेर लगानीकर्ताहरू सीआईबी गए। सीआईबीले के भएको हो भनेर सोही धितोपत्र बोर्डलाई सोध्यो। अब आफैले स्वीकृति दिएको कुरालाई बोर्डले गलत कसरी पो भन्थ्यो र? बोर्डले केही गलत भएको छैन, सबै ठिकै छ भनेर सीआईबीलाई पत्र लेख्यो। सीआईबीले बोर्डले भने अनुसार नै केस तामेलीमा राखिदियो। अर्थात् जसका बारेमा छानबिन हुनुपर्ने थियो, छानबिन गर्ने प्राथमिक कुरा नै उसैलाई सोधियो र उसैको जवाफ अनुसार केस तामेलीमा राखियो। र त लगानीकर्ताहरू यो काम प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै अदालत जाने तयारीमा छन्। यसमा सीआईबीको तर्क नियामकलाई सोध्ने भन्ने नै हो, तर धितोपत्र बोर्डले आफैमाथि प्रश्न उठेपछि यस विषयमा स्वतन्त्र छानबिन गर्नुपर्थ्यो। सीआईबीले पनि एक कदम माथि बढेर बोर्डका अधिकारीमाथि छानबिन गरेको भए पनि हुन्थ्यो, तर जसका बारेमा छानबिन हुनुपर्थ्यो उसैलाई जोगाउने गरी उसैलाई सोधेर बोर्डका केही भ्रष्ट कर्मचारीहरूलाई जोगाउने काम भयो। रिलायन्सले गलत गरेको छ कि छैन त्यो बुझ्न पहिला छानबिन हुनुपर्थ्यो, तर छानबिन हुनुपर्ने बोर्डलाई नै के गर्ने भनेर सीआईबीले सोध्यो र आफूमाथि छानबिन हुने डरले बोर्डले सबै ठिक छ भनेर लेखेर दिएको प्रतिवेदनकै आधारमा सीआईबीले केसलाई तामेलीमा राख्यो। अब लगानीकर्ता अदालत जानेछन्, अदालत के भन्छ त्यो हेर्न बाँकी नै छ। अझ धितोपत्र बोर्ड नै अहिले अदालतले गरेको अगाडिको आदेशको अपव्याख्या गरेर जसरी पनि रिलायन्सको आइपिओ निकाल्न दिने तयारीमा छ। लगानीकर्ताले हालेको मुद्दामा अदालतले धितोपत्र बोर्ड नियामक भएकोले उसले छानबिन गर्ने काम गर्दैछ, अहिले हामीले नै यो आइपिओ रोक्नुपर्ने अवस्था भएन भनेर रोक्नु नपर्ने आदेश दिएको मात्र हो। यो मुद्दाका अधिवक्ता मध्येका एक हरि केसीका अनुसार यही कुरालाई अपव्याख्या गर्दै बोर्डले अदालतले क्लिन चिट दिएको भन्ने गलत व्याख्या गरेर प्राकृतिक न्यायको सिद्धान्त विपरीत यो केसलाई डिसमिस गर्ने खेल भइरहेको छ। अझ अचम्म लाग्दो कुरा त के छ भने धितोपत्र बोर्ड नियामक हो वा रिलायन्स ग्रुपले चलाएको कम्पनी हो भन्ने विषयमा नै कन्फ्युज्ड हुने गरी काम गरेका छन् धितोपत्र बोर्डका कर्मचारीले। उदाहरणका लागि धितोपत्र बोर्डलाई सीआईबीले लेखेको पत्र बाहिर आएको विषयलाई लिन सकिन्छ। गत असार 32 गते धितोपत्र बोर्डलाई सीआईबीले रिलायन्सको केस तामेलीमा राखिएको जानकारी गरायो। यो पत्राचार विशुद्ध बोर्ड र सीआईबी बीचको पत्र हो, तर बोर्डका अधिकारीहरूले समेत हेर्न नपाई यो सूचना रिलायन्सका कर्मचारीसम्म पुग्यो र त्यहीँबाट पत्र समेत बाहिरियो। बोर्डकै अधिकारीहरूले सो पत्र बोर्डमा भन्दा पहिला मिडियामा देखेको स्वीकार गरेका छन्। बोर्डका प्रवक्ता डाक्टर नवराज अधिकारीले आफूले पनि सो पत्र कार्यालयमा नभई अनलाइन मिडियामा देखेको स्वीकार गरेका छन्।
म हिजो कार्यालयमा थिइनँ, मैले पनि त्यो अनलाइनमा चिठीसहित देखेँ। चिठी यो कसरी उनीहरूले सीआईबीले दिन पनि सक्छ नि, चिठी बनाउनु पर्ने होला है।
त्यो मतलब धितोपत्र बोर्डले नै क्लिन चिट दिएको भन्ने फाइनल गरेको त होइन।
ला कसले बनाइन्छ? ए होइन होइन, त्यो त होइन।
बोर्डका प्रवक्ता डाक्टर अधिकारीले आफूले पनि पत्र मिडियामा हेरेको भनेको 2 दिन अघि अर्थात् शुक्रबार नै विभिन्न मिडियामा सो पत्र पुगिसकेको थियो भने रिलायन्सका कर्मचारीले आफूहरूले क्लिन चिट पाएको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार बनाइदिन आग्रह गरिरहेका थिए। शुक्रबार रिलायन्सकै एक कर्मचारीले आफ्नो कम्पनीको सेयर 1200 सम्म पुग्ने भन्दै सीआईबीले क्लिन चिट दिएको खबर अर्थ सरोकारमा राखिदिन आग्रह गरेका थिए। यसले धितोपत्र बोर्ड र सीआईबी बीच हुने गोप्य पत्राचार नै व्यवसायीको हात हातमा हुने आशंकालाई बढावा दिएको छ। आखिर कसले बाहिर ल्यायो बोर्ड र सीआईबीको पत्र? बोर्डका प्रवक्ता डाक्टर नवराज अधिकारीले भने सीआईबीले सञ्चारकर्मीलाई सो पत्र दिएको हुन सक्ने बताएका छन्। यता सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले भने सीआईबीले गरेको पत्राचार सीआईबीबाट कुनै पनि हालतमा बाहिर नजाने र सो पत्र गोपनीयता कायम गर्ने जिम्मा नेपाल धितोपत्र बोर्डको भएको बताएका छन्।
यो त अब धितोपत्र बोर्डले गोप्यता कायम राख्नुपर्ने कुराहरू हुन् होइन र। अब हामी त्यहाँ सीआईबाट 100% गएको छैनौँ, त्यो मिडिया चेक गर्दा हुन्छ।
हजुर।
100% जाँदा पनि जाँदैन, गएको पनि छैन त्यस्तो चाहिँ पत्रहरू। त्यस्तो अफिसियल पत्रहरूको चाहिँ गोप्यता राख्नुपर्ने काम चाहिँ अब जहाँ गएको छ सम्बन्धित निकायहरूको हो, जस्तो अब धितोपत्र बोर्डले अथवा चाहिँ कहाँ गएको छ पत्रको गोप्यता कन्टेन्टहरू आउनु बाहिर स्वाभाविक नै हो।
हजुर।
पत्र जस्तै आउनु चाहिँ त्यो अब त्यसमा त मैले अन्य कार्यालयको पोलिसीको कुराहरू मैले बोल्न सक्ने कुराहरू भएन।
बोर्डका प्रवक्ता र सीआईबीको कुरा सुनेपछि तपाईहरूले पनि अनुमान लगाइसक्नुभयो होला यो पत्र बोर्डबाट कुन नियतका साथ बाहिरियो भनेर। बोर्डका कर्मचारीले समेत हेर्न नपाई मिडियामा कसले पत्र पुर्यायो भन्ने कुरा प्रष्ट छ, किनकि हाम्रो सिस्टम नै भ्रष्ट छ। नेपाल धितोपत्र बोर्डमा साह्रै राम्रो काम गर्ने र सरकारले ठूलो सम्मान गर्नुपर्ने उच्च नैतिकवान कर्मचारी पनि धेरै छन्, तर बोर्डका उपल्लो तहमा बसेका केही ठालुहरूको बदमासीका कारण बोर्ड यति बेला बदनाम छ। बोर्डका केही अल्छी कर्मचारीलाई यतिसम्म बेफुर्सद छ कि उनीहरू बोर्डको सञ्चालक समितिका सदस्यहरूको विवरण वेबसाइटमा अपडेट गर्न पनि भ्याइरहेका छैनन्। अहिले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानबाट नीलबहादुर सारू मगर बोर्डका सदस्य छन्, तर बोर्डले आइक्यानका उपाध्यक्ष भनेर सञ्चालकको लिस्टमा प्रवीण कुमार झाको नाम राखेको छ, जबकि प्रवीण कुमार झा आइक्यानको अध्यक्ष बनिसकेका छन् र बोर्डका अध्यक्षले झालाई बधाई समेत दिइसकेका छन्। अझ खास कुरो त के हो भने धितोपत्र बोर्डका केही कर्मचारीका कारण पुरै कर्मचारी तन्त्र नै बदनाम बनेको छ। क्लब हाउसमा जथाभावी बोल्नेहरूलाई कारवाही गर्नुको सट्टा बोर्डकै कर्मचारी फेक आइडी बनाएर क्लब हाउसको बहस सुनिरहेका हुन्छन्। फेक आइडी मार्फत धितोपत्र बजारमा गलत काम गर्नेलाई कारवाही गर्नुको साटो बोर्डकै कर्मचारीहरू फेक आइडी बनाएर अध्यक्षलाई गाली गर्ने र निश्चित कम्पनीको सेयर किन्न र बेच्न सल्लाह दिइरहेका छन्। अझ भाइबर र व्हाट्सएप ग्रुप बनाएर पैसा उठाएर फलानो सेयर किन्ने र फलानो सेयर बेच्ने भनेर धन्दा चलाइरहेकाहरू खुलेआम बोर्डमा फलानो मान्छे मेरो आफन्त हो भनेर बदमासी गरिरहेका छन्। कारोबार समयमा युट्युब वा अन्य प्लेटफर्ममा बजार प्रभावित पार्ने बदनियत बोकेर आएकाहरूलाई कारवाही गर्नुको सट्टा धितोपत्र बोर्डकै कर्मचारीहरू पनि टोयलेट गएर सोही लाइभ हेरिरहेका छन्। अनि यो हदसम्मको बदमासी भएपछि अभिभावकले नै बाटो बिराएपछि कसको के लाग्छ? धितोपत्र बोर्डलाई हाम्रो विनम्र अनुरोध छ, बाउ चढिया भयो भने छोरोले पनि जाँड खान सिक्छ। बजार बलियो बनाउन धेरै विज्ञप्तिबाजी वा रोइ कराई धेरै केही गर्नु नै पर्दैन। फेक आइडी बनाएर बजार प्रभावित पार्नेको लिस्ट बनाउने र प्रहरीको साइबर ब्युरोलाई थप कानुनी प्रक्रियाका लागि पत्राचार गर्ने हो भने बाँकी काम प्रहरीले गरिहाल्छ। डराउनु यति कुरामा भएन कि यसो गर्दा बोर्डकै मान्छे वा तिनका आफन्तको हातमा पनि हत्कडी लाग्न सक्छ। यो काम ठुलो पनि छैन, समय पनि धेरै लाग्दैन।
तपाईहरूको फुर्सद छैन भने हामी नेपाल धितोपत्र बोर्डलाई निशुल्क यो काममा सहयोग गर्न सक्छौँ। बजारमा हामीले फेक आइडी बनाएर मनपरी गर्नेको 100 हाराहारीको सुरुवाती लिस्ट बनाइसकेका छौँ र हामी चाहन्छौँ प्रहरी मार्फत उनीहरूलाई कानुनी कठघरामा पुर्याउने काम बोर्डले गर्नुपर्छ र गरोस्। दिउँसै लाइभमा आएर यो सेयर किन्नु वा बेच्नु भन्नेहरूको त अनुहार पनि त्यहीँ देखिन्छ। अनुहार नदेखिए उनीहरूको फोन नम्बर देखिन्छ, त्यो पनि नदेखिए प्रहरीलाई आइडीको लिङ्क दिएपछि बाँकी प्रहरीले गरि नै हाल्छ। तर हामीलाई के थाहा छ भने यस्तो गलत धन्दामा स्वयं बोर्डमा कार्यरत कर्मचारीका आफन्त छन्। छानबिनको आँट र अनुरोध धितोपत्र बोर्डले गर्ने हो भने हामीले धेरै रिसर्च गरिसकेका छौँ। हामी बोर्डलाई यो मानेमा सहयोग गर्न सक्छौँ। तर हामीलाई थाहा छ यस्तो गर्दा बोर्डका हाकिमलाई कमिसन आउँदैन, त्यही भएर उनीहरू यो काम गर्न तयार हुँदैनन्। तयार भएको आशय सहितको अनुरोध पाऊँ। फेकेहरू लिस्ट सहित 100 कित्ते धर्केहरूको मनपरीको प्रमाण सहित एक हप्ताभित्र हामी बोर्डमा सहयोग गर्ने कडीसहित हाजिर हुनेछौँ। धितोपत्र बोर्डज्यू छ हिम्मत, हिम्मत भए सम्पर्क पाऊँ। धितोपत्र बोर्ड अभिभावक हो, उसले गलत गर्नु हुँदैन। रिलायन्सको सबै कुरा ठिक छ भने उसले आइपिओ जारी गर्न पाउनुपर्छ भन्ने कुरामा कुनै समस्या रहेन, रहनु हुँदैन। तर देखादेख निकै अस्वाभाविक रिपोर्ट बुझाएर लगानीकर्ताको आँखामा छारो हाल्न खोजेको देखिने गरी भइरहेको काम गलत छ। यसलाई सच्याएर अघि बढ्न सकिन्छ, तर पेलेर लगानीकर्ता डुबाउने काम गलत नै हो। यसै पनि सेयर बजारमा सोझा साझा फस्ने हुन्। सोझा साझाहरूलाई केही थाहा नपाएकाहरूलाई हो। बुल र बियर खेलाडीहरूलाई त सधैँ बुल हो यो बजारमा। सरकार र नियामक आम जनताका लागि हुनुपर्छ, न कि स्वार्थ समूह र निश्चित व्यापारीहरूका लागि। वर्षौं पुराना बाँसबारी छाला जुत्ता कारखानाका केस त बाहिरिए भने यति ताजा घटना जनताले छिट्टै बिर्सिँदैनन्। पछि जेल गएर पछुताउनु भन्दा बोर्डका हाकिमहरूले अहिले गलत हुन नदिएकै राम्रो हो नि, होइन र? बाँकी त डाक्टर साहबहरूलाई हामीले के सम्झाइरहनु पर्छ र? धितोपत्र बोर्ड र सीआईबीको पत्र व्यवसायीको हातमा कसले पुर्यायो छानबिन हुनुपर्छ। रिलायन्सको सेयर कसरी महँगो भयो र त्यसमा कस कसले गलत गरे छानबिन हुनुपर्छ। कुन नियतका साथमा साह्रै बढी व्यापारको प्रक्षेपण गरियो र भोलि त्यसो नहुँदा कसले जिम्मा लिने हो वार पार हुनुपर्छ। जनता फसाउने काम भएको छैन भन्ने तथ्य तर्क र प्रमाणसहित खोजिनुपर्छ, सोधिनुपर्छ, दिनेले दिनुपर्छ, बुझ्नुपर्ने लगानीकर्ताले पनि बुझ्नुपर्छ। यदि जनताका लागि जनताको हित गर्नुपर्छ भन्ने लाग्छ भने धितोपत्र बोर्डले सचेत भएर समयमै लगानीकर्ताका पक्षमा काम गर्नुपर्छ। होइन भने त सक्नेले जे पनि गर्ने र सोझा जनता फस्ने मात्र हो भने त नेपालको सेयर बजारमा राम राम बाबुराम भन्न बाहेक के भन्न सकियो र, होइन र? र यति आजको स्ट्रेट फरवर्ड। सेयर बजारसँग सम्बन्धित खास समाचार र सूचनाका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।